Hello everyone, welcome back to my channel. This is me Rohit Rasaili. I hope तपाईहरु सन्चै नै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। सो हिजोको भिडियोमा चाहिँ मैले तपाईहरुलाई हैन कभर बनाएर टक्क लाएर हालेको थिएँ, त्यो हेर्नु भएको छैन भने कभरको फिनिस भिडियो चाहिँ मैले हिजो पब्लिस गरिसकेको छु हैन। सो आज चाहिँ मेरो हैन कामहरू चाहिँ के छ भन्नुहुन्छ भने टक्क लाएर मैले हिजो देखाएको थिएँ नि आज पिक्चरहरू बनाउनु पर्ने छ भनेर। अनि सो पिक्चरहरू चाहिँ पुरा भट्टाभट्टी बुट्टा हान्न थालिसकेको छु मैले, हेर्न सक्नुहुन्छ। यो चाहिँ सबैभन्दा ठुलो साइजको चाहिँ यो हो हैन, यो चाहिँ एक तोलाको पिक्सी हो। अनि त्यस पछाडि यो एउटा चाहिँ बुट्टा हानिसकेको छु, हेर्न सक्नुहुन्छ। बुट्टा हाने पछाडि यसो देखिएको छ हैन। सो अब यो सबै बुट्टा हानेर म के केमा हुन्छु भन्ने कुरा तपाईँलाई यो भिडियोको लास्टसम्म देखाइ नै हाल्छु। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नु होला, किनभने यस्तै यस्तै भिडियोहरू लिएर म जहिले उपस्थित हुनेछु। सो भिडियो चाहिँ स्टार्ट गर्छु है त म। सो हेर्न सक्नुहुन्छ अब यत्तिको चाहिँ मैले बनाइसकेको छु हैन। चट्ट लगाएर पट पूर्जाहरू पटस पुटस फुट्ने गरी मजाले बुट्टा हानेको छु हैन। खुट्टाहरू हातहरू टक्क दामी हिसाबले बनाएको छु है। अब बाँकी काम चाहिँ म टक्क अब कारखानामा गएर गर्छु, अनि त्यहाँ गएर पनि भिडियो अपलोड गरिहाल्छु। सो यतिखेरसम्म तपाईँहरूलाई यो पिक्चर कस्तो लाग्दैछ कमेन्टमा लेख्नु होला हैन, किनभने यत्रो काम बाँकी छ। सो आज चाहिँ अब कति टाइमसम्म काम गरिन्छ त थाहा पनि छैन हैन। अब पसल बन्द गर्ने बेला भयो नि त। सो अब कति बेलासम्म गर्छु, अब कारखानामा गएर टक्क काम गर्ने हो हैन। अब कति बज्छ के बज्छ म टाइम हेरेर चाहिँ कहिले काम गर्दिनँ क्या हैन। अनि किनभने काम गर्दाखेरि चाहिँ म एकदमै एक धुनमा काम गर्छु, टाइम साइम हेर्दिनँ। सो लास्टसम्म तपाईँले हेर्नु होला यो फिनिसिङ गर्दा ओर्दा कति बज्छ। अनि त्यस पछाडि यो माला उन्दाखेरि यो भिडियोको इन्डसम्म म सबै फुल नै देखाउँछु हैन। सो यो भिडियो चाहिँ अलिकति लामो हुनसक्छ, त्यसैले तपाईँहरूले धैर्य गरेर हेरिदिनु होला यो भिडियो है त। सो म चाहिँ अब कारखाना आइसकेँ हैन, टक्क कारखाना आइसकेँ। ड्यामका ड्याम बुट्टा हान्ने काम चाहिँ सुरु भइसकेको छ। मलाई यो पिक्चर बनाउँदाखेरि सबैभन्दा खुसी लागेको कुरा भनेको नि मैले नेपालमै बसेर हैन जे होस् धेरै ठाउँ पठाएँ बाहिर हैन, सामानहरू पठाएँ, आफै नगए पनि सामानहरू चाहिँ मेरो चारैतिर पुगिसके, मेरो सामानहरू चारैतिर पुगिसक्यो भनौँ न। मेरो कला हैन जे होस् आफ्नो हातको सिप जस्तो छ नि, मेरो हातको सिप मैले धेरैजनाको हातमा देख्न पाइसकेँ क्या। अझै पनि धेरैजनालाई पुऱ्याउनु बाँकी छ हैन, धेरैजनाको हातमा पुऱ्याउनु बाँकी नै छ। हेरौँ कतिजनासम्म पुग्छ यो पिक्चर हैन। तपाईँहरूको आफ्नो हातमा हैन एउटा पिस यस्तो होस् कि हैन तपाईँहरूले प्राउडली भन्न पाओस् कि हैन मैले नेपालमा बनाएको हो र नेपालीले नै बनाएको हो भन्न पाओस् भन्ने मेरो एउटा चाहना हो हैन।
अनि यो पिक्चरको चाहिँ एउटा स्टोरी छ क्या। यो चाहिँ ड्र्यागन किङको हैन 9th छोरा हो नि। अनि यो चाहिँ हैन ड्र्यागन र लायनको मिक्सचर हो क्या। टाउको चाहिँ ड्र्यागनको हुन्छ अनि लायनको हैन जिउ हुन्छ क्या। अनि यसको हैन फेभरेट खाना चाहिँ हैन सुन चाँदी अनि बहुमूल्य धातुहरू। एक दिन चाहिँ हैन स्वर्गको राजाले क्या ठुलो पार्टी अर्गनाइज गरेको हुन्छ। अनि त्यहाँ चाहिँ पिक्सु पनि गएको हुन्छ क्या। अनि त्यहाँ जाने बित्तिकै पिक्सुले त सुन चाँदी देखेर ओभर हैन लोभ हुन्छ नि त, उसलाई लोभ लाग्छ। अनि त्यही भएर गमका गम सबै खान थाल्छ। सुन र चाँदीहरू धेरै अपच खाएर स्वर्गको राजाकोमा हैन सबै निकालिदिन्छ क्या पछाडिबाट। हुन त सुन र चाँदी नै पछाडिबाट निकाले पनि राजालाई त अब ओभर घिन लाग्छ, एकदमै रिसाएर क्या पिक्सुलाई हैन श्राप दिन्छ क्या हैन, जति खाए पनि अब जिन्दगीभर तेरो पछाडिबाट कहिले निस्किँदैन भनेर श्राप दिन्छ। हो यही कारणले गर्दाखेरि हैन पिक्सुले चाहिँ वेल्थहरू एकदमै एट्र्याक्ट गर्छ अनि अनलिमिटेड चिजहरू खाने हैन उसको क्यापेसिटी छ, तर निस्किने ठाउँ छैन नि त, त्यही भएर स्थिर बस्छ। I hope तपाईँहरूलाई अब थाहा भयो पिक्सुको बारेमा। तपाईँहरूलाई कस्तो लाग्यो, थाहा थियो कि थिएन, कमेन्टमा लेख्नु होला।
मैले एक तोलाको चाहिँ हेर्न सक्नुहुन्छ सकिसकेको छु हैन, यस्तो दामी देखिएको छ हेर्नु न। अनि यो सँगसँगै यत्रो पिक्चरहरू पनि हैन गर्दै नै छु, तर यो दुईवटा पिक्चर चाहिँ अर्डरको भइसक्यो नि त, यो चाहिँ एकदम छिटो चाहिने भयो पछाडि, यो चाहिँ सकिहाल्नु पर्ने भयो। अनि यदि तपाईँहरू हैन दुइटामा चुज गर्न गाह्रो भयो भने चाहिँ हैन तपाईँहरू के सोच्नु भने यदि तपाईँहरूको हात ठुलो छ भने ठुलो साइजको एक तोलाको लिनु हैन, अनि यदि तपाईँहरूको हात सानो सानो छ हैन अनि अब लेडिज जेन्ट्स अब अलिकति सानो साइजको मनपर्छ भने 40 लालको लिनु है त। दुइटामा एउटा तपाईँहरूले चुज गर्नु पऱ्यो भने चाहिँ त्यसरी चुज गर्नु मिल्यो है। हेर्न सक्नुहुन्छ यसको फिनिसिङ पनि गरिसक्यो, टक्क लाइट साइट पनि गरिसक्यो। अनि यसको सिङदेखि लिएर यसको बडी पार्ट्सहरू हेर्नु न कस्तो पटस पुटस फुलेको छ क्या हैन, दामी हिसाबमा बनाएको छु क्या मैले यो। सो यो चाहिँ एक तोलाको हो। सो एक तोलाको पिक्सु चाहिँ यस्तो हुन्छ है। अनि यो सानो चाहिँ 40 लालको, एक तोला र 40 लालमा हैन धेरै फरक हुन्छ, किनभने एक तोलाको चाहिँ अलिक बाक्लो, धेरै नै बाक्लो हुन्छ नि त, अनि साइज पनि ठुलो हुन्छ भने 40 लालको चाहिँ अलिकति सानो हुन्छ। बाक्लो त बाक्लो नै हुन्छ, मैले ड्रप टेस्ट गरेर पनि देखाएको छु हैन। फेरि अर्को भिडियोमा म ड्रप टेस्ट लिएर पनि आउँछु हैन, तर पनि मैले टिकटकमा चाहिँ ड्रप टेस्ट हालिसकेको छु नि त। सो तपाईँहरूले ड्रप टेस्ट हेर्न सक्नुहुन्छ टिकटकमा गएर, तर एकदम बाक्लो हुन्छ है। अनि ठुलोको लागि चाहिँ मैले ठुलै बल गरेको छु भने सानोको लागि सानै बल छ है।
अनि यो सकेर मैले अर्को पिक्सुहरू पनि पुरा फिट गर्नलाई रेडी गर्न थालेँ। फिट गर्नुभन्दा अगाडि चाहिँ यसको धुप झार्नुपर्छ नि त।
सबैको धुपहरू झारिसकेको छु। धुप झारे पछाडि पनि अझै काम बाँकी छ, किनभने यो चाहिँ अलिकति फोहोर हुन्छ नि त धुपले गर्दा। अब यसलाई सफा गर्नको लागि चाहिँ हामी एसिड पानीमा हाल्छौँ होइन। अब यो पिक्सीको सिङको लागि पनि गर्नुपर्छ नि त। सिङको लागि चाहिँ अब यसरी तार पेलेर यसरी काट्नुपर्छ क्या। यसको सिङहरू लाउँदाखेरि चाहिँ यसो देखिन्छ होइन। सिङहरू ट्याक्क जोड्दैछु म। सो पिक्सु चाहिँ रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ होइन। यो सबै अब लहरै राखेर अब फिटिङ गर्ने कार्यक्रम चाहिँ सुरु हुन्छ है त। अब टक्क लगाएर अब यत्रो बेरसम्म भिडियो तपाईँलाई मन परिरहेको छ भने लाइक कमेन्ट पनि हान्नु होला। अनि तपाईँहरूलाई यो भिडियोको कुन चाहिँ पार्ट एकदम मन परेको छ त्यो पनि भन्नु होला होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला है। सो म चाहिँ अब फिटिङ गर्न सुरु गरेँ। अनि यसको भित्र चाहिँ सिलिङ व्याक्स हाल्नुपर्छ नि त। अनि त्यो चाहिँ कस्तो देखिन्छ भन्ने कुरा त देखाइ नै हाल्छु होइन। अहिले चाहिँ यो टक्क टक्क लहरै राख्छु है पहिला सुरु। हेर्दाखेरि सजिलो देखिन्छ, एकैछिनमा बने जस्तो देखिन्छ होइन, तर यसमा काम धेरै हुन्छ क्या। त्यही भएर पनि अब तपाईँहरूको कस्तो हुन्छ भने अब हरेक ज्वेलरी बनाउँदाखेरि रेटहरू सिमिलर हुँदैन क्या, ज्यालाहरू सिमिलर हुँदैन क्या। अनि सिलिङ व्याक्स चाहिँ यस्तो खालको प्याकेटमा हामीले किन्नुपर्छ। अनि चट्ट लगाएर यस्तो खालको हुन्छ। यो फिट गर्दाखेरि चाहिँ ओभर ध्यान दिनुपर्छ क्या, अब बाहिर चोइन सक्ने सम्भावना हुन्छ नि त। सकेसम्म नचुहाउने हो होइन, तर यो बाहिर चोयो भने नि उकिने चाहिँ उकिन्छ है। यो चाहिँ भित्रको स्ट्रङनेसको लागि लाउने हो होइन, अलिकति जति सक्दो टिकोस् भन्ने हिसाबले चाहिँ लाउने हो यो। उफ उफ भनेको नि चुहिहाल्यो। सिधा हिसाबमा लाउन चाहिँ गाह्रो हुन्छ कि यो अलिकति। सबै एउटामा ला भरिसक्यो नि त। अब चाहिँ टक्क यसरी तताउँदै होइन, यसको बिचमा प्वाल पार्नुपर्छ नि त। फेरि प्वाल पारेन भने त यसरी टालिएको हुन्छ नि त, दुईतिर टालिएको हुन्छ, यसरी प्वाल चाहिँ पार्नुपर्छ होइन। सो फाइनली सकियो पिक्सु ब्रेसलेट। यसको फिनिसिङ गरेर लाइट साइट निकालेर ल्याइसकेको छु। अनि यसको लाइट कसरी गरेको छु भन्ने कुरा त मैले त्यो अगाडिको भिडियोमा देखाइहालेको छु होइन, त्यही भएर यो भिडियोमा चाहिँ देखाइनँ। हेर्न सक्नुहुन्छ लाइट गरे पछाडि यस्तो देखिएको छ। अब पालो भनेको माला उन्ने हो। माला उने पछाडि कसो देखिन्छ भन्ने कुरा तपाईँहरूलाई अहिले म देखाइहाल्छु है। सो माला उनिसके पछाडि यस्तो देखिएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ ओम मानेमा हो, यो चाहिँ सानो बच्चाको, यो चाहिँ ठुलो मान्छेको होइन। यो चाहिँ सानो बच्चाको टाइगर आईमा, अनि यो पनि टाइगर आईमा, यो पनि टाइगर आईमा। यो चाहिँ इलास्टिकमा हो भने यो चाहिँ रबरमा, यो चाहिँ डोरीमा हो, यो चाहिँ डोरीमा छ। हेर्न सक्नुहुन्छ यस्तो देखिएको छ फिनिसिङ भए पछाडि। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। अनि यसको प्राइस थाहा पाउनु छ भने तपाईँहरूले मलाई वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ है।